हुनुभएको छ। बरु सुदन गुरुङले होइन, सुदन गुरुङ त्यहाँ उपस्थिति जनाउनु भएको थियो, तर बालेन्द्र शाहले उपस्थिति काहीँ पनि जनाइदिनु भएन। यसलाई कसरी हेर्नुहुन्छ?
सुदन गुरुङले एउटा आँट लिएर जुन किसिमको वार्तामा अगाडि जानु राम्रो कुरो थियो। उसलाई त्यो रिपोर्टर्स क्लबमा होला सायद उसले त्यो इन्टरभ्यू लिँदाखेरि हजुरहरू हुनुहुन्थ्यो त्यहाँनिर।
हामी पनि थियौँ त्यहाँनिर।
एजेन्डा के प्रस्तुति गर्ने भन्ने पनि थाहा रहेनछ उसले। ए हाम्रो एजेन्डा के अरे भनिरहेको छ भनेपछि ऊ त्योभन्दा अगाडि उसको सोसियल काम जुन म पानी सानी यता भनिरहेको छ नि, ऊ त्यसमै रहेछ। नभए अलिकति प्लानमा त्यो थियो भने त उसलाई एजेन्डा त थाहा हुन्छ नि त। एजेन्डा थाहा हुन्छ, हाम्रो एजेन्डा चाहिँ यतिवटा हुन्, हाम्रो प्रस्तुति यो हो, म यसरी पानी बाँड्न गए पनि भोलि सियो भएर छिरे पनि म भोलि चाहिँ फाली भएर निस्किने भन्ने उद्देश्य भएको त एजेन्डा थाहा हुन्छ नि त। त्यो भएकोले ऊ अलिकति अन्यल नै रहेछ गुरुङ। तर यो सामाजिक सञ्जालमा जुन बालेनलाई मान्छेले विश्वास गरेर हिजोदेखि अब नेसनल इन्टरनेसनल देश बाहिर देशभित्र भएका जुन एउटा जेन्जी समूहले उहाँलाई मानिरहेका छन्, भेटेर यो गरेर होइन, एउटै सामाजिक सञ्जाल मार्फतै उहाँलाई मानिरहेको हो। जुन किसिमको जेन्जी युवाहरूले आफ्नो उयो मतलब बालेन शाहमा चाहिँ यो खालको होला, एउटा विश्वास गरेर यस्तो खालको उहाँसँग गुण होला, उहाँसँग यस्तो यस्तो प्लान होला, धेरै जति जति सोचेका थिए त्यो सोचेको जस्तो उहाँ देखिनु भएन। नदेखिसकेपछि उहाँले प्लान दिनु पर्थ्यो, भोलिको दिनमा हामी यसरी सामाजिक सञ्जालबाट यो हाम्रो सत्ता हाम्रो हातमा आइहाल्यो भने हामीले यो यो तरिकाले जानु पर्थ्यो, त्यो त पहिले प्लान हुन्छ नि त। त्यो प्लानमा उहाँ देखेन, उहाँ पनि सामाजिक सञ्जालमा के के हालिदिरहने मान्छे भइरहने, मलाई कति मान्छेले विश्वास गरेका छन् भन्ने कुरो उहाँलाई पनि त्यो बोकाको मुखमा कुमिन्डो भयो।
उहाँले अलिकति
मुख सानो लोको यत्रो, अब कहाँबाट टोक्नु त्यो, उहाँलाई पनि बोकाको मुखमा कुमिन्डै भयो। त्यो भएको कारणले उहाँले फेरि पछिल्लो पालामा त्यति भएको पनि अब जिम्मेवारी आयो, सामाजिक सञ्जालमा अथवा फेस टु फेस पनि उहाँ त यसरी बोल्न सक्ने भन्न सक्ने, उहाँले भनेपछि मान्छे चुप लाग्ने, एट्याकमा जा भनेपछि एक्समा जान सक्ने, त्यो वातावरण त बनेको रहेछ नि त, आफूलाई बुझ्यो नि त। तर त्यति बेला चाहिँ फेरि उहाँको परिस्थिति त्यो फितलो भएको कारणले सायद उहाँले सम्हाल्न सक्नुहुन्न ल। हामीले पनि यतिको मान्छेले विश्वास गरेपछि उसँग केही चिज छ र त मान्छेले विश्वास गरे भन्ने थियो, तर त्यो कुरा नै हामीले चाहिँ उहाँलाई अलिक त्यति साह्रो खोइ त अब जस्तो त्यत्रो के भन्छ एउटा बच्चा भएको, भर्खर 12 पढ्दै गरेको बच्चाहरू, कोही स्कुल पढ्दै गरेको बच्चाहरू, कसैको खुट्टा छैन, कसैको पाखुरै हात उडिरहेको छ, कसैको पेट उडिरहेको छ, त्यहाँ माथि पनि 19-20 जना चाहिँ स्वतर भएर मतलब मृत्यु हुनुभएको छ। त्यति बेला के अरे टिचिङबाट के अरे लास शवहरू चाहिँ त्यहाँ ल्याउँदाखेरि हजारौँ लाखौँ मान्छे चाहिँ त्यहाँ पशुपति वारी र पारी आर्मीले पुलिसले चाहिँ त्यो बाजा के भन्छ उयोहरू श्रद्धाञ्जली दिएर सम्मान दिएर आएका छन्।
सम्मानसहित भनौँ
उहाँको प्रस्तुति हुनु पर्दैन। हिजोको फेसबुकको कारण, उहाँले सामाजिक सञ्जालको कारणले उहाँले नै बोलेर मान्छे सडकमा आएका होइनन्, त्यो उहाँको दायित्व थियो नि त।
हो
एकपल्ट यसो माथि गएर मतलब उनीहरूको अभिभावकहरूलाई उहाँको के भन्छ संवेदना दिनु पर्थ्यो, त्यो नगर्दा चाहिँ मान्छेले ठुलो कुरो चाहिँदैन क्या, उसको सानो सानै कुराले आज त्यत्रो पाएका थिए, तर त्यस्तै सानो सानै कुरा गुमाएर सायद उहाँहरूलाई मान्छेले अलिकति फेरि त्यस पछाडिको दिनको खोइ त योजनाहरू मिनु खोइ त मिनु, त्यो मिनु नभएको कारणले फेरि पनि अब फेरि त्यसमा चाहिँ राजनीतिक दलहरू चलबलाउलान्, विदेशी तत्त्वहरू चलबलाउलान् भन्ने जुन एउटा हामी साधारण जनतालाई त्यो किसिमको छ, त्यसमा चाहिँ अब फेरि पनि सबैसँग सल्लाह गरेर यो खालको एउटा मेनु बनाउन, रुटिन बनाउन जरुरी छ।
मेन्यु। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हिक्मत थपलिया हुनुहुन्छ, जो रेस्लर पनि हुनुहुन्छ र कलेज सञ्चालक पनि हुनुहुन्छ। आज हामी विशेष बहस गर्दैछौँ राजनीति बेसमा केही उहाँलाई लागेका कुराहरू, उहाँको विश्लेषण के छन्, अहिले देशको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ, हामी यही विषयमा सेरोफेरोमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु हिक्मतजी सम्पूर्णमा।
नमस्कार सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ? रेस्लिङहरू चलिरहेछ है अहिले तपाईँको?
रेस्लिङ चल्दैछ।
के छ अहिलेको जुन जेन्जी आन्दोलन पश्चात अहिले देशको राजनीतिक अवस्था अलिकति फरक भइरहेछ नि होइन, परिवर्तन भइरहेसँगै तपाईँले चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
सर्वप्रथम त यो जेन्जी पुस्ताको आन्दोलन सकिएपछि अहिले यो हिन्दू संस्कार अनुसार चाहिँ विभिन्न चाडहरू, दसैँ, तिहार, छठ लगायत विभिन्न चाडहरू आउँदैछन्। यी पर्वहरूको शुभकामना दिँदै म जहाँ जहाँ जोडिएको छु, म रेस्लिङ फेडरेसनमा, क्रान्ति फेडरेसनमा, चलचित्र फेडरेसनमा तथा मेरो कलेजमा लगायत मेरो सङ्गठनमा जोडिएर म यी सबैको तर्फबाट म शुभकामना दिन चाहन्छु। र जुन मैले अहिले जेन्जिको आन्दोलन देखिरहेको छु, जेन्जिको आन्दोलन यति बेलाको हिजोको दिनमा राजतन्त्रदेखि लिएर प्रजातन्त्रदेखि लिएर लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म आइपुग्दाको एउटा ज्याजतिको मागै हो। यो माग थियो। यो मागले आज एउटा पूर्णता पाएको पनि छ। यो पूर्णता पाइसकेपछि यसको अबको गठनहरू चाहिँ राम्रो हुनुपर्छ। जुन यो जेन्जी आन्दोलनमा शहीदहरू हुनुभएको छ, घाइतेहरू हुनुभएको छ, बेपत्ताहरू हुनुभएको छ, यी सम्पूर्णलाई सर्वप्रथम त मेरो तर्फबाट र मैले जोडिएका विभिन्न मेरा सङ्घहरूको तर्फबाट उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली लगायत मृत्यु भएकालाई र घाइते भएको शुभ स्वास्थ्यको कामना गर्दछु।
मृत्यु भएकालाई होइन,
र यी लगायत उहाँहरूले दिएको जुन then छ त्यो then निकै मान्ययोग्य नै छ, सेल्युट गर्नुपर्ने नै छ। तर अलिकति उहाँहरूको आन्दोलनभन्दा अगाडिको व्यवस्था पनि केही न केही राम्रै थियो। पछाडि आन्दोलन भइसकेपछि उहाँहरूले चिताएको भन्दा पनि ठुलो
त्यसलाई भयावह रूप लियो,
भयानक भइदियो। त्यसमा अब मतलब कुनै के भन्छ, के भन्छ, घुसपेट वा कसैको स्वार्थ, कसैको एनजिओ आइएनजिओ यस्ता त्यहाँ विभिन्न थियो होला।
घुसपेट
तर ती हुँदाहुँदै पनि उहाँहरूले आफ्नो आन्दोलनको सफलता पाउनु भएको, सरकारलाई घुँडा टेकाएकै हो, राजीनामा दिन लगाएकै हो। तर त्यस पछाडिको उहाँहरूको प्लान चाहिँ अलिक त्यति राम्रो रहेनछ। जुन लिएर आउने प्लान लिएर आउने उहाँहरूको एउटा जुन खाकै हुनुपर्थ्यो त्यो किसिमको नहुँदा फेरि ओहो यत्रो आन्दोलनले एउटा उथलपुथल गर्यो, परिवर्तन नै गरायो, घुँडै टेकायो। र त्यस पछाडिको दिनको खोइ त योजनाहरू, मिनु खोइ त मिनु, त्यो मिनु नभएको कारणले फेरि पनि अब फेरि त्यसमा चाहिँ राजनीतिक दलहरू चलबलाउलान्, विदेशी तत्त्वहरू चलबलाउलान् भन्ने जुन एउटा हामी साधारण जनतालाई त्यो किसिमको छ, त्यसमा चाहिँ अब फेरि पनि सबैसँग सल्लाह गरेर यो खालको एउटा मेनु बनाउन, रुटिन बनाउन जरुरी छ।
मेन्यु। अब जेन्जिको आन्दोलन पश्चात चाहिँ केही व्यक्तिहरू आउनुभएको छ होइन, र कतिपय बजारमा हल्ला भएअनुसार मानिसहरूको भनौँ अथवा विभिन्न ठाउँमा पानी वितरण गर्न गएको भन्ने कुराहरू पनि छ। सुदन गुरुङको कुरा गर्नु खोजेको मैले होइन। यद्यपि पछिल्लो समयमा जेन्जीको विशेष मान्छे भनौँ अथवा अगुवा भनौँ न भनेर चाहिँ उहाँ देखिराख्नु भएको अवस्था छ। तर उहाँप्रति पनि प्राय जेन्जीहरूको चाहिँ अलिकति नकारात्मक हिसाबको टिप्पणीहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
कहिलेकाहीँ के भन्छ, कतिपय अवस्थामा मान्छे म त्यहाँ आन्दोलन नै गर्न गएको, ढुङ्गै हान्न गएको, त्यसलाई मार्नै गएको कसैले भन्दैन। कुनै सोसियल कामबाटै छिर्ने हो, सोसियल काम देखाउने, त्यस पछाडि त्यहाँ आफ्नो भूमिका प्रस्तुत गर्ने। सुजन गुरुङको हकमा अब उनीहरू एउटा ड्रेस लाएर, त्यसमा पनि फेरि त्यो गार्ड जस्तो एउटा ड्रेस लाएर पनि पुरा कर्लेस बोकेर घाइतेहरूलाई हेर्ने, त्यो खालको हाम्रो एउटा सोसियल काम हो भनेर प्रस्तुति गरिरहेको थिए। सायद ऊभन्दा नेतृत्व अरू फरक थिए र अगुवाई भइरहेको थियो भनेदेखि गुरुङ ओझलमै पर्थे अथवा त्यही सोसियल गरेरै उहाँ आफ्नो ठाउँमा बस्नुहुन्थ्यो होला। त्यो नदेखेपछि उसले नेतृत्व गर्नुपर्ने, ए को वार्तामा आउने को हो भन्दाखेरि त सायद अगुवा हुनै पर्यो, त्यत्तिकै लाथालिङ्ग छोड्नु भएन। त्यो भएकोले उसले गरेको त्यो हिजोको दिनको सोसियल पनि ठिकै थियो र अहिले आएर जुन एउटा 13-28 को एजको हिसाबमा नभए पनि एउटा नेतृत्व गर्दै गएको ठिक छ। र त्योभन्दा अगाडि सायद के गौतम पाठक के के भाइहरू त्यहाँ नेतृत्व गरिरहनु भएको थियो, भोलि हाम्रो यस्तो आन्दोलन हुन्छ, हामी चाहिँ यसरी टाइम चाहिँ हाम्रो यसरी लिएका छौँ, यहाँदेखिको यहाँसम्मको भन्ने भाइहरू थियो। उहाँहरू अगुवाई भएर गइरहनु नै पर्थ्यो, उहाँले त्यो नेतृत्व गरिरहनु नै पर्थ्यो। तर उहाँहरू फेरि बिचमा सायद के भयो, कुन ढङ्गले उहाँहरू फेरि पछि ब्याक हुनुभयो, त्यो चाहिँ अब हामीले बुझ्न मतलब बुझिसकेका छैनौँ, पछि केही कुराहरू आउलान्। तर उसले अहिलेसम्म गरेको भूमिका नराम्रो छैन, राम्रै छ, राम्रै छ।
राम्रै छ भन्नुहुन्छ। अब अस्ति आन्दोलनमा जति पनि जतिजनाको मृत्यु भएका थिए होइन, हामी पनि हाम्रो मिडिया मार्फत उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ है। वैकुण्ठमा बास होस् ती परिवारले जसले चाहिँ आफन्तजन गुमाउनु भएको छ, भगवान्ले उहाँहरूलाई एकदम धैर्य धारण गर्ने क्षमता दिउन् भन्ने हामी चाहन्छौँ यसै मिडिया मार्फत। र त्यो दिन बालेन्द्र शाहले जसरी आन्दोलन पूर्व चाहिँ उहाँले जसरी आफ्नो अभिव्यक्ति फेसबुक मार्फत चाहिँ लेख्नुभएको थियो होइन, यो जेन्जिको आन्दोलनमा हाम्रो पनि मेरो पनि समर्थन छ, तर यद्यपि म आउन सक्दिनँ, मेरो उमेर हकबन्दीले गर्दाखेरि म आउन सक्दिनँ, 13 र 28 को बिचमा म नभएको कारणले भनेर जसरी उहाँले अभिव्यक्ति दिनुभयो होइन। तर भोलि जब सरकारले एक प्रकारको घुँडा टेकिनै सकिसके पश्चात जेन्जीका भाइ बहिनीहरूले के भनिराख्नु भएको थियो नि, बालेन्द्र शाह हो देश बचाऊ भनेर जसरी उहाँले निमन्त्रणाहरू दिइरहँदाखेरि किन उहाँ फिल्डमा जानु भएन जस्तो लाग्छ? जति मृत्यु हुनुभएको छ, बरु सुदन गुरुङले होइन, सुदन गुरुङ त्यहाँ उपस्थिति जनाउनु भएको थियो, तर बालेन्द्र शाहले उपस्थिति काहीँ पनि जनाइदिनु भएन, यसलाई कसरी हेर्नुहुन्छ?
सुजन गुरुङले एउटा आँट लिएर जुन किसिमको वार्तामा अगाडि जानु राम्रो कुरो थियो। उसलाई त्यो रिपोर्टर्स क्लबमा होला सायद उसले त्यो इन्टरभ्यू लिँदैदाखेरि हजुरहरू हुनुहुन्थ्यो त्यहाँनिर, एजेन्डा के प्रस्तुति गर्ने भन्ने पनि थाहा रहेनछ।
हामी पनि थियौँ त्यहाँनिर।
उसले ए हाम्रो एजेन्डा के अरे भनिरहेको छ। भनेपछि ऊ त्योभन्दा अगाडि उसको सोसियल काम जुन म पानी सानी यता भनिरहेको छ नि, ऊ त्यसमै रहेछ। नभए अलिकति प्लानमा त्यो थियो भने त उसलाई एजेन्डा त थाहा हुन्छ नि त, एजेन्डा थाहा हुन्छ। हाम्रो एजेन्डा चाहिँ यतिवटा हुन्, हाम्रो प्रस्तुति यो हो, म यसरी पानी बाँड्न गए पनि भोलि सियो भएर छिरे पनि म भोलि चाहिँ फाली भएर निस्किने भन्ने उद्देश्य भएको त एजेन्डा थाहा हुन्छ नि त। त्यो भएकोले ऊ अलिकति अन्यल नै रहेछ गुरुङ। तर यो सामाजिक सञ्जालमा जुन बालेनलाई मान्छेले विश्वास गरेर हिजोदेखि अब नेसनल इन्टरनेसनल देश बाहिर देशभित्र भएका जुन एउटा जेन्जी समूहले उहाँलाई मानिरहेका छन्, भेटेर यो गरेर होइन, एउटै सामाजिक सञ्जाल मार्फतै उहाँलाई मानिरहेको हो। जुन किसिमको जेन्जी युवाहरूले आफ्नो उयो मतलब बालेन शाहमा चाहिँ यो खालको होला, एउटा विश्वास गरेर यस्तो खालको उहाँसँग गुण होला, उहाँसँग यस्तो यस्तो प्लान होला, धेरै जति जति सोचेका थिए त्यो सोचेको जस्तो उहाँ देखिनु भएन। नदेखिसकेपछि उहाँले प्लान दिनु पर्थ्यो, भोलिको दिनमा हामी यसरी सामाजिक सञ्जालबाट यो हाम्रो सत्ता हाम्रो हातमा आइहाल्यो भने हामीले यो यो तरिकाले जानु पर्थ्यो, त्यो त पहिले प्लान हुन्छ नि त। त्यो प्लानमा उहाँ देखेन, उहाँ पनि सामाजिक सञ्जालमा के के हालिदिरहने मान्छे भइरहने, मलाई कति मान्छेले विश्वास गरेका छन् भन्ने कुरो उहाँलाई पनि त्यो बोकाको मुखमा कुमिन्डो भयो।
उहाँले अलिकति
मुख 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 सानो लोको यत्रो, अब कहाँबाट टोक्नु त्यो, उहाँलाई पनि बोकाको मुखमा कुमिन्डै भयो। त्यो भएको कारणले उहाँले फेरि पछिल्लो पालामा त्यति भएको पनि अब जिम्मेवारी आयो, सामाजिक सञ्जालमा अथवा फेस टु फेस पनि उहाँ त यसरी बोल्न सक्ने भन्न सक्ने, उहाँले भनेपछि मान्छे चुप लाग्ने, एट्याकमा जा भनेपछि एक्समा जान सक्ने, त्यो वातावरण त बनेको रहेछ नि त, आफूलाई बुझ्यो नि त। तर त्यति बेला चाहिँ फेरि उहाँको परिस्थिति त्यो फितलो भएको कारणले सायद उहाँले सम्हाल्न सक्नुहुन्न होला। हामीले पनि यतिको मान्छेले विश्वास गरेपछि उसँग केही चिज छ र त मान्छेले विश्वास गरे भन्ने थियो, तर त्यो कुरा नै हामीले चाहिँ उहाँलाई अलिक त्यति साह्रो खोइ त अब जस्तो त्यत्रो के भन्छ एउटा बच्चा भएको, भर्खर 12 पढ्दै गरेको बच्चाहरू, कोही स्कुल पढ्दै गरेको बच्चाहरू, कसैको खुट्टा छैन, कसैको पाखुरै हात उडिरहेको छ, कसैको पेट उडिरहेको छ, त्यहाँ माथि पनि 19-20 जना चाहिँ स्वतर भएर मतलब मृत्यु हुनुभएको छ। त्यति बेला के अरे टिचिङबाट के अरे लास शवहरू चाहिँ त्यहाँ ल्याउँदाखेरि हजारौँ लाखौँ मान्छे चाहिँ त्यहाँ पशुपति वारी र पारी आर्मीले पुलिसले चाहिँ त्यो बाजा के भन्छ उयोहरू श्रद्धाञ्जली दिएर सम्मान दिएर आएका छन्।
सम्मानसहित भनौँ
उहाँको प्रस्तुति हुनु पर्दैन। हिजोको फेसबुकको कारण उहाँले सामाजिक सञ्जालको कारणले उहाँले नै बोलेर मान्छे सडकमा आएका होइनन्, त्यो उहाँको दायित्व थियो नि त।
हो।
एकपल्ट यसो माथि गएर मतलब उनीहरूको अभिभावकहरूलाई उहाँको के भन्छ संवेदना दिनु पर्थ्यो, त्यो नगर्दा चाहिँ मान्छेले ठुलो कुरो चाहिँदैन क्या, उसको सानो सानै कुराले आज त्यत्रो पाएका थिए, तर त्यस्तै सानो सानै कुरा गुमाएर सायद उहाँलाई मान्छेले अलिकति फेरि
अहिले उहाँलाई पनि आलोचना गरिराख्नु भएको छ आम दर्शक श्रोताले, सायद त्यही भएर हो।
त्यही हो उहाँलाई जुन सामाजिक
र कतिपयले भारतको अथवा अमेरिकाको कुनै विदेशी एजेन्ट भनेर चाहिँ त्यसरी टिप्पणीहरू पनि गरिरहेको देख्छौँ क्या हामीले।
यस्तो हुनसक्छ कुनै हो उहाँहरू कुनै कुनै त्यस्तो थियो भने पनि त झन् ठुलो शक्ति, झन् ठुलो पावर हुन्थ्यो।
अनुमानित त हो, हामीले अनुमान त हो,
ऊ त झन् शक्ति पछाडि लिएर गाडीमा मतलब लिएर माथिबाट कुनै पनि प्रशासनले मलाई गोली हान्नु नसक्ने त्यो पावर हुन सक्थ्यो होला। अब कति चाहिँ नकारात्मक ढङ्गले आरोप पनि हुनसक्छ, राजनीतिक विचारका मान्छेहरूले आरोप पनि लागेको हुनसक्छ, तर कति ठाउँमा सायद उहाँलाई पनि युज गर्न खोजिरहेको पनि हुनसक्छ, उहाँलाई युज गर्न खोजिरहेको पनि हुनसक्छ, उहाँले नबुझेको हुनसक्छ।
त्यो पनि हुनसक्छ,
कसै कुनै त्यस्ता मतलब त्यस्तो उहाँहरूको त्यो उसमा चाहिँ मतलब के भन्छ आइएनजिओ एनजिओमा जोडेर उहाँलाई पनि युज गरेर यहाँको केही नेपालको केही फाइदाहरूको लागि युज गर्न पनि सकिरहेका हुन्छन्। यी कुराहरूमा उहाँ आफैले स्पष्ट पनि दिने, जस्तो तपाईँ मलाई आइएनजिओ के भन्छ कुनै विदेशी दलाल भनिरहेको छौ, म कहाँ जोडिएको छु भन्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ।
प्रमाणित गर्नु पऱ्यो
कति ठाउँमा भनिरहेको छ नि त, कहिले काहीँ तपाईँको यस्तो भयो भन्दा चाहिँ ए राति 12 बजे 1 बजे पनि लेखेर स्पष्टीकरण दिने, त्यत्रो आरोप लाग्दा चाहिँ कि हो त, हो भने पनि राम्रोको लागि हो कि नराम्रो लागि हो भने तपाईँ विदेशीको दलाल बनेको भन्दाखेरि म यो कारणले राम्रो हुन्छ भनेर लागेको हो भन्नु पऱ्यो। होइन भने पनि तपाईँले मलाई आरोप नलाउनु सबैदेखि त्यो भन्न सक्ने मान्छे त हो नि त ऊ पनि हो। यो खालको उसमा चाहिँ उसले स्पष्टी मतलब जसरी हामीले सामाजिक सञ्जालबाटै विश्वास गरेको छौँ, उसले एउटा गुडविल पाएको छ, त्यसरी नै गुडविल ननिभोस्, त्यसरी नै उसले पनि हामीले स्पष्टी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ उहाँको, मेरो विचार त्यस्तो।
जनतालाई रिझाउन सक्नु पर्यो। तपाईँको विचार चाहिँ त्यस्तो। अब जस्तो अन्तरिम सरकारको होइन लागि अब सरकारले आफ्नो मन्त्रीमण्डल खडा गर्दै गर्दा हर्क साम्पाङ पनि आउनुभयो त्यो बेलामा होइन। अन्तरिम सरकार अब घोषणा गर्ने क्रममा प्रधानमन्त्री बन्छु भन्दै जसरी हर्क साम्पाङ धरानबाट 500 किलोमिटर त्यत्रो परबाट गाडीमा दिनभरि आइपुग्नु भएछ यहाँ होइन।
हो,
पछि नपाइसकेपछि उहाँले पनि अलिकति रोएको भनेर चाहिँ कतिपयले आलोचना गरिराख्नु भएको छ। हर्क साम्पाङप्रति चाहिँ के छ तपाईँको धारणा?
अहिलेको यो के भन्छ प्रत्यक्ष चुनावबाट अर्को समान उपाधिबाट जो जो मेयरको पदमा नेपालमा धेरैजना हुनुहुन्छ, तर पनि अम्लामा गर्ने मेयरहरू जस्तो के अरे चितवनको रेणु दाहाल, बालेन शाह, हर्क साम्पाङ लगायतका अर्को के गौतम सम्ताङ के के भयो उहाँहरू निकै अब गोपी हमाल धनगढीको, उहाँहरूले त्यो कस्तो भन्छ भने धेरैजना कुद्दाखेरि फर्स्ट भएकोहरूको नाम आउने हो नि त होइन, फर्स्ट हुनेहरूको नाम आउने हो।
हमाल भनौँ न, गोपी हमाल धनगढीको।
त्यस्तै धेरै धेरै छन्, धेरैवटा के भन्छ नगरमा धेरैवटा उसमा चाहिँ मेयरहरू हुनुहुन्छ, तर अहिले अम्लामा गर्ने यी 4-5 जना मेयरहरू हुनुहुन्छ।